भयो भयो भयो।
नमस्ते हजुर सबैजनालाई। हामी दमकमा 5 रुपियाँमा सादा खानाहरू 1 रुपियाँमा रुम पाउने र नेपाल तहदी राज्यभरि गाडी भाडा नभएकोलाई गाडी भाडा भन्ने हाम्रो युवाहरूले हामी अभियान गरेकोमा यो दलले चाहिँ विगत केही वर्षदेखि नेपाली चेलीबेटी र दाजुभाइलाई विदेश लान्छु भन्दै, मकाउ लान्छु भन्दै झुकाएर खाने दललाई खोजेको आज हामीले लगभग लगभग 1 महिना भयो खोजेको। अस्ति हामीले गाईघाट जाँदैछौँ, राति हामीलाई पुरै इमर्जेन्सी त्यहाँ घटना घट्दैछ भनेर हामीले लाइभ किन आएको थियौँ भन्दाखेरि यसले त्यहाँ नेपाली दाजुभाइहरू नबिगारोस् भन्ने हाम्रो चाहिँ चाहनाले चाहिँ हामीलाई त्यहाँको कन्ट्याक्ट नम्बर मागेको थियौँ, त्यहाँको पुलिसको नम्बर हामीले मागेको थियौँ। विशेष म पुलिस सङ्गठनको हाम्रो बबिन्द्र सरलाई, हाम्रो राजेन्द्र सरलाई विशेष विशेष म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसले यो यसको अनुहार राम्ररी हेरिराख्नु होला, कोही दाजुभाइहरूलाई फेरि बिगार्नु आँटेको होला, प्लिज योदेखि चाहिँ विदेश जान्छु भन्नु पनि वञ्चित हुनु होला म भन्न चाहन्छु। त्यो अर्को तेरो साथी को
यसमै आएको थियो।
अन्त त्यहाँ काट्नु त तेरो साथी भन्नु पार्टनर को?
फोटो देखाइदिँदा भइहाल्यो त।
तेरो को? तेरो पार्टनर तेरो
कस्तो दाँत लाग्छ। आया आया आया।
विदेश यो होइन, विदेश यसले साइबर अरे मकाउ लान्छु भन्दै धेरै युवाहरू बिगारिसकेको छ। कोही साथीभाइले होइन, कोही साथीभाइको लिनु छ भने यसलाई अहिले हामी दमक थानामा हाल बुझाउँदैछौँ। भोलि यसलाई काठमाडौँ टेकु 9 नम्बर शाखामा हामी यसलाई हामी लाने, हामी भोलि यसलाई हामी टेकु लाँदैछौँ यसलाई काठमाडौँ। तेरो पार्टनरको अर्को भन् त, कहाँ छ पार्टनर भन् त?
जीवनपुर मगर भन्ने फिलिपिन्समै छ त्यो, फिलिपिन्समै छ, फिलिपिन्समै छ।
जीवनपुर मगर भन्ने चाहिँ कहाँ छ भनेको? कहाँ छ? होइन, कतिजना नेपाली दाजुभाइलाई होइन, त्यो फोटो देखेँ, नेपाली दाजुभाइलाई कतिजना तैँले बिगारिसकेको भन् त, भन् त,
फिलिपिन्स फोटो देखाइदेऊ नि त फोटो।
आजसम्म मैले एउटा पनि बिगारेको छैन।
सम्बन्ध भन् लु, कतिजना भन्यो भने सिधा ढाँट्छस्?
होइन, एकजना यहाँको
भन् भन् सिधा भन्।
ल पासपोर्टको फोटोहरू देखायो फोटो को कसको छ त्यो?
त्यतैबाट नेपाली दाजुभाइ कतिजना बिगार्छ भन् त? तँलाई नबिगारे त्यसलाई मुद्दा हुन्छ?
तिमी किन अनि त्यो पर तल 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 त के अरे राजवंशी गाउँछ के?
भाग्नु भन् त साथी।
साथी हो नि, उसको भोलि हिजो गाली खराब भन्नु, गाली खराब थियो।
अरे लु लु भन्नु, त्यो होइन, के अरे के जीवनपुर मगर उहाँ फिलिपिन्समा हुँदो रहेछ, उहाँले डुप्लिकेट भिसा पठाउने।
जीवनपुर मगर भन्ने
अनि यो चाहिँ नेपालदेखि नेपाली दाजुभाइले यो राम्ररी स्क्रिनसट गर्नु होला। जीवनपुर मगर हुन्छ, उहाँको घर कहाँ हो? जीवनपुर मगर हो, जीवनपुर मगर धादिङ रहेछ, उहाँ चाहिँ फिलिपिन्समा हुनुहुँदो रहेछ र डुप्लिकेट भिसा पठाउने नेपाली दाजुभाइलाई मकर लान्छु भन्दै बिगार्ने।
उसको घर धादिङ हो।
यो तैँले बिगारेको छैन सर अहिलेसम्म?
यस्तो हो। अब
होइन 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 होइन, तैँले बिगारेको छैन?
अनि 7 लाखको कागज गरेर 11 लाख त लगेको हो कि
होइन होइन होइन, तैँले बिगारेको
मैले गरेकै हो, मैले
होइन?
है भन् भन् त,
फसाएको चाहिँ हो कि भन न।
अब मेरो कुरा चाहिँ राख्न दिँदैन।
होइन त विदेश लान्छु भने होइन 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 सुन, होइन होइन तैँले होइन बिगारेको हो कि भन् त?
मेरो नियत बिगार्ने थिएन, मेरो नियत चाहिँ बिगार्ने थिएन, मेरो
होइन
फस्यो नि होइन?
नियत चाहिँ मान्छेको भविष्य बनाउनु थियो होइन।
होइन सुन,
मैले अब जान अन्जानमा गर्न सकिएन होइन, त्यसको बदलामा मैले नै कागज गर्नुपर्छ भन्दै मैले नै कागज गराएको होइन।
बनाइस्।
त्यस्तै पर्छ म त्यसको लागि भागीदार छु होइन। त्यो अब यताउति कुरा त्यस्तो नराम्रो भयो भने म गर्न तयार छु होइन, त्यसको लागि म भोग्न तयार छु, तपाईँले चिन्ता नलिनुहोस् भनेर मैले
ए हेलो हेलो होइन, मैले एजेन्ट होइन त्यो काम गरेको छुइनँ म त यो त होइन, म त यो त निर्दोष हुँ भन्ने कुरा गर्दैछ बहिनी। हेर्नु त
निर्दोष
कहाँनिर होइन होइन, कहाँ चाहिँ अलपत्र पारेको यसले? फिल्मिसमा पारेको, अबर पारेको हो। विदेशमा लगेर भोकै भोकै राख्ने त भोकै भोकै राख्ने फिल्म तैँले बिगारेको छैन सर? त ब्ल्याङ्क चेक पनि दिने नेपाली दाजुभाइहरूलाई कतिजना बिगारिसकेको छ होइन। यो त एउटा प्रतिनिधि घटना मात्रै हो होइन, यसले धेरै बिगारेको छ होला। प्लिज यो भिडियो सेयर गरिदिनु होला, धेरै सेयर गरिदिनु होला। नेपाली दाजुभाइ क्यान्सर लागेको भन्दा पनि खतरा हो। अब यसले एउटा घरको 7 लाख खाएको छ भने 10वटा घरको 7 लाख छ भने त 10वटा घरको त बिग्रो नि त, व्यवहार त बिग्रेन भने त होइन त, भन्नु त क्यान्सर लागेको भन्दा खतरा। यसको मुख यसको चेहरा राम्रो हेर्नु होला। अनि तेरो त्यो पार्टनरको अरे तेरो
जीवनपुर मगर भन्ने
जीवनपुर मगर कहाँ अरे घर?
जुन धादिङ भन्थ्यो उसले आफूले होइन, तर अहिले खासमा फिलिपिन्समा बस्छ।
नाम तेरो चाहिँ के भन्, नाम तेरो के भन्?
मेरो नाम सुरज राई हो, म धनकुटा 8 धनकुटा वार्ड नम्बर 8 होइन। म अहिले सबै लाइभ हेरिराख्नु मान्छेलाई म के भन्न चाहन्छु भने मेरो नियत चाहिँ मेरो कहिले पनि अर्काले बिगारेर अर्काले बर्बाद पार्छु भन्ने मेरो थिएन होइन, र अझै पनि छैन। र यो भुलचुक बस भनेर नै हामीले सबै उनीहरूलाई नै राखेर पैसा पठाइसके पछाडि होइन, ऊ मान्छे फरार भयो होइन। त्यसको लागि अब फरार भइसके पछाडि ऊ दोषी हो कि ऊ म दोषी हो त्यो भन्ने कुरा अब कानुनले के के गर्छ म त्यसको लागि भोग्न तयार छु र जति जरिवाना तिर्ने पनि म तिर्न तयार छु होइन। अब के भन्नु चाहिँ त्यसको लागि अब अहिले त जसको पनि त्यस्तै जमाना छैन कि अब मान्छेलाई अब आफू निर्दोष हो, मान्छे निर्दोष होस् या दोष होस् होइन, यसो सामाजिक सञ्जालको कुरो छ होइन। तर म चाहिँ के भन्न चाहन्छु, जति पनि लाइभ हेरिराख्नु भएको छ कि म चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ त्यसरी लगेर फसाउने मेरो नियत थिएन, कहिले पनि थिएन। र अब मसँग त्यतिखेर पैसा थिएन, भएकोमा पैसा पठाइ पनि दिन्थेँ होला बस्नको लागि, र त्यतिखेर म रिटर्न पनि गर्थेँ होला।
म खुदै सुनेको थिएँ यसले के भन्छ भने यहाँदेखि गर्दा फिलिपिन्समा बस्दै गर्नु बस्दै गर्नु, म अझै कुरा मिलाउँदैछु, कुरा यो चाहिँ भागेको भागेको, हामी चाहिँ खोजेको खोजे यसको पछि लागेको लागेको।
भन्नु बहिनीले मैले होइन भाइको होइन, बहिनीहरूसँग भेटेको पनि हो, उहाँको भेटेको पनि हो, किन भेटेको हो।
ढाँट्छस्, भेटिस् भने ढाँट्छस् ढाँट्छस् ढाँट्छस्, इमान्दार कुरा गर्छौ, जति ढाँटिस् त्यति बुझिस् होइन होइन होइन, जति ढाँटिस्।
अब त्यसरी इमान्दार कुरा गर्ने मान्छेले यस्तो हुँदैन। मैले आफ्नो मोबाइल नम्बर पनि चेन्ज गरेको छैन, फेसबुकबाट कहीँ
काठमाडौँ नम्बरमा टेको यो काठमाडौँदेखि भागेर आएको धेरै युवाहरूलाई काठमाडौँमा यसले बिगारिसकेको छ। त्यहाँदेखि होइन अहिले धरानको र यो अहिले यो
फोन आइरहेछ, ए डकुमेन्ट चाहिँ उसले पठाएको छ होइन,
डकुमेन्ट यी भिसाहरू नेपाली दाजुभाइहरूलाई थुप्रोलाई यी बिगार्नु आँटेको छ।
होइन
प्लिज योदेखि चाहिँ विदेश
होइन हेर्दा हुन्छ, होइन।
नजानु होला।
यिनीहरूलाई चाहिँ मैले पनि बोलाएको छु भन्ने उसले पठाएको होइन, हेर्दा हुन्छ होइन,
ल त्यो हो त, लाइफ बन्द गरिदिनु। अब हामी यसलाई दमक थाना यसलाई हामी जिम्मा दिँदैछौँ।
हेर्दा हुन्छ।
दमक थानासँग हाम्रो सबै कुरा सहकार्य भइसकेको छ। त्यस पछाडि हामी यसलाई टेकु लानेछौँ भोलि। भयो।
तपाईँको नाम पनि भन्नु न।
मेरो नाम हजुर कुमार राई हो। हजुर हामी यसलाई खोजेको एक महिना भयो हजुर। हामी सुतेको छौँ। अहिले हामी दमकमा 5 रुपियाँमा सादा खाना, 1 रुपियाँमा रुम बस्नु पाउने, गाडी भाडा नेपालमा त्यो अधिराज्य भोकै होइन नहुनेलाई चाहिँ जो गाडी भाडा पनि दिइनेछ।
दमकमै त्यति दिन बसेको
हामी होइन अशोक जति जस्तो बिजोग भएकोहरूलाई चाहिँ होइन हामीले सडक पेटीमा बस्नेहरूलाई 17 जनालाई काठमाडौँमा पुर्याइसकेका छौँ। अशोक दर्जीको घर बनाउँदा पनि आर्थिक रूपमा पनि सहयोग गरेका छौँ र श्रमदानमा पनि हामीले धेरै सहयोग गरेका छौँ। हस्त नमस्ते। ल
हाम्रो भाइ पिँढी हाम्रो एजेन्ट भाइले के भन्नुहुन्छ भन्नु?
मेरो चाहिँ भन्नु थुप्रै छ। अब
100 पुगिसक्यो
होइन होइन होइन, थुप्रो भन्नु उता कानुन समय ठाउँ भनौँ।
होइन, भन्नु न। यहाँ सबैले यो कमेन्टहरू पुरै गरिरहेको छ।
मुख्य कुरा यस्तो हो, अब कस्तो हुन्छ भने होइन, सबैको आफ्नो चाहना हुन्छ।
उसलाई पनि बोल्न दिउँ न भन्नु खोजेको।
मेरो पनि के हुन्छ भने कसैको भविष्य बनाइदिन सक्छु कि भन्ने मेरो पनि चाहना थियो होइन। र मैले चाहिँ के सोचेँ भने अरूले अब मैले त सबै कानुन प्रक्रिया त मलाई थाहा थिएन, र जीवन पुन मगर भन्ने मान्छेले चाहिँ मलाई सिफारिस गर्यो,
पार्टनर हो त्यो, तँसँग जीवनपुर मुगमा पार्टनर हो कि भन् त?
76 भ्युज पुगिसक्यो।
पार्टनरै हो, उसले मलाई सिफारिस गर्यो, उसले मलाई सिफारिस गरेको हुनाले होइन, मैले यामबहादुर राई भन्ने मान्छेलाई,
अनि किन ढाँट्छ? म त सुत्ने गरिदिन्छु नि त्यो तँलाई यहाँनिर। तैँले नेपाली दाजुभाइहरूलाई थुप्रोलाई बिगारिसकेको छ यस्तोलाई।
चाहिँ मेरै मार्फत मैले नै हो, यो चाहिँ म स्वीकार्छु होइन, मैले नै हो स्वीकार्छु, मै मार्फत
अन्त लु भन् त, भन् त। अनि हो स्वीकार। यामबहादुर मगर अहिले फिलिपिन्समा छ, धेरै युवाहरू त्यसले बिगारिसकेको छ। हो कि भन् त? हो कि भन् त? तेरो पार्टनर हो कि
हाम्रो एजेन्ट भाइले चाहिँ कहाँको मान्छेले बिगार्नु भएको?
त्यही यामबहादुर केराबारी मोरङको हो, यामबहादुर राई 6 नम्बर
एकपल्ट फोन गर्नु न, त्यसको नम्बर छैन?
होइन?
छ।
एकपल्ट फोन पनि गर्नु न लाइभमा, उसको उयो कुरा पनि सुनौँ न, फोन गर्नु न।
जीवनपुर मगर अन्त लाइफमा कुरा त भइरहेछ त।
होइन, ऊ त्यो जुन थाइल्यान्डमा कि कहाँ अरे फिलिपिन्समा
ऊ
अहिले हामीले
भएको,
त इमोमा अहिले छैन, नभए अहिले म कुरा गर्थेँ इमोमा, म अहिले कुरा गराउँथेँ होइन।
पैसा पठाएर यता आएको छ। अन्त
अनि यहाँनिर ठ्याक्कै
लाइभमा तपाईँ बस्न सक्नुहुन्छ भने म एकछिन म कुरा गराउन सक्छु,
लु होइन भयो अहिले
उसँग पनि
कुरा गराउन।
सबै कुरा भन्दा पनि भइगयो, छोड्नु अहिले यसलाई। यो कहाँ हो, यो कहाँ हो, यो अफ गर्ने मलाई त्यति आउँदैन कि।
डाइरेक्ट यसो इजी गर्नु न, एकचोटि।